हामी यहाँ फेरि तार्के घ्याङमा आएर याङ्री पिकमा ब्रेकफास्ट खाँदैछौँ।
अब हामी ब्रेकफास्ट गरेर यहाँबाट निस्किने हो कि घर आउने अब,
हाम्रो ब्रेकफास्ट यस्तो छ।
बुझ्यौ? ए बिहान 2 बजे उठेर हिँडेको म ट्रेक रहेछ, ट्रेक।
अब हामी होटल याङ्री पिकबाट लाग्यौँ।
यो एउटा कोप अलिकति मिलाउनु भयो भने मिलिहाल्यो। त्यो हेर्नु त,
हामी त ब्याकदेखि आएको थियौँ, अब फ्रन्टदेखि जाँदैछौँ, अर्कै बाटो जान्छौँ।
यहाँबाट अब 1.25 घन्टा 1.5 घन्टामा खाना खाने ठाउँ पुग्छौँ। हिजो खाना खाएको ठाउँमा, खाना खाएको हिजोकै ठाउँमा त्यही हो, सेम हो।
कस्तो रह्यो त नि आमा याङ्रीको ट्रेकिङ?
रमाइलो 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 रह्यो, रमाइलो रमणीय
रमणीय मान्छेहरू साट्या हुन् यहाँ।
अलिकति जानु आउनु अलिकति थाक्यो।
थाक्यो है, थाक्नु चाहिँ मजाले।
थाक्यो, ओर्लेपछि झन् थाक्यो कि।
हिजोको जति एनर्जी छैन आज।
अझ छैन नि, कहाँ सल्लाह सुलुक छ नि, हिजोको जस्तो कहाँ हुनु र।
रातिको निन्द्रा पनि भएन क्या हामीलाई, निन्द्रै लागेन।
न राति सुत्दै सुतेन।
तल होइन कि आए, तल झरेपछि झन्
बाटो चाहिँ एकदमै खतम छ दुइटै बाटो।
तपाईँको मिलेन नि त।
यतादेखि चाहिँ पानी पऱ्यो भने पनि चल्ने रहेछ, बनाउँदै रहेछ जे होस्।
यो बस आउने बाटो चाहिँ यही हो क्या।
ए कसरी पास हुन्छ होला है यस्तोमा बसहरू?
यहाँ त ठुलो छ अझ यो त, अहिले तल हेर्नु न कति सानो छ।
यस्तो सानो बाटो छ हेर्नु त। बस पनि आउँदो रहेछ यहाँ, ठाउँै छैन त।
बाटोमा। अब अहिले त एक्सिस लाएर ल्याएर राख्नु नभए म बेलुका बनाइदिन्छु। ल्याएन त्यो अर्को पनि ग्लास एक्सिस लगाउनु पर्छ कि अर्को भने त्यो ऊ छ नि के अरे
जाउँ त जाउँ, कता जाउँ अब?
ऊवाला छैन त त्यहाँ के अरे इन्भिक्टाको मोमोवालाको।
फेरि बसहरू गाडीहरू आयो भने पास हुन गाह्रो छ गाइज।
तार्के घ्याङ के दरबार जस्तो हुन्छ नि।
ए पल्लो त्यो जानु भएन हिजो?
अनि बस्दा बस्दै ठिक्क भयो, अनि थाकेर
आज बिहान किन जाने?
मैले त कपडाहरू चेन्ज गर्नु भएर त्यसपछि त्यो दिलमा निक्लिनु भयो होला भन्ने सोचेँ।
जाने, फुल पनि टिप्नु जाउँ, हेर्न जाउँ, जाउँ डुलौँ भनेको त्यत्तिकै भयो। जोक मस्ती छ सुतेर। अहिले चाहिँ घन्टी जस्तो हल्लेन त,
अहिले त छैन नि यो
म त सुत्नु खोजेको हल्लिएर कस्तो
चिप्ले चिप्ले
अहिले खाएको
गाडी आयो,
चाहिँ सिङ्गायो भन्छ।
बजायो त उसले पनि। पछाडि रहेछ ठाउँ।
यहाँ पनि हुन्छ कि। अब तपाईँहरूलाई 45 मिनट टार्गेट पुग्न 45 मिनट पुगिन्छ। बाटो त अझ माथि साँघुरो छ नि। अँ अलि के भन्छ हर्न दिँदै जानु होला। अँ माथिबाट आइरहन्छ गाडी।
भाइ झुट बोल्नुभयो, 45 मिनट बेसी लाग्छ।
हजुर लाग्दैन,
हामी ओह्रालो त धेरै लागिसक्यो।
कहाँ लाग्नु धेरै, भर्खर के भन्छ 1 घन्टा भयो उ गरेको माथिबाट।
ल बस्तीको अनुहार देख्न पाइयो। के गर्नु पैसा हो त्यहाँ आउनु। बल्ल पिच आएछ, हाम्रो गाडी पनि हाँस्यो होला बिचरा।
यो चाहिँ टिम्बु बजार,
ए
टिम्बु बजार तपाईँहरूलाई यो ट्राउट फार्म हो त्यो माथिको।
ए भट्टा हो, यो चाहिँ सिमरायो हो, सिमरायो टिप्ने हो हामी। कस्तो राम्रो सिमरायो साग टिप्दैछौँ है हामीले। छौँ नाच्ने कि टिप्ने हो? ओ उता टिपिराखेको छ हो।
पानी भट्टले यहाँ मकैको पिठो पिनिराखेको छ, यहाँ मकैको पिठो पिन्दै हुनुहुन्छ। अनि घरमा मकै छ यहाँ पिठो चाहिँ पानीले घुमाउने पानी भट्ट पानी छ यहाँ मजाले फ्लो भइरहेछ। यहाँबाट यसरी पानीको फोर्सले यहाँ
यो चाहिँ ट्राउट फार्म रहेछ। यहाँ माछा किन्नु झरेको छौँ हामी। ट्राउट पाएको बेला माछा त लान पर्यो त। कसरी केजी भन्नुभयो? 1100। टक्रक्क दुई भाइले पक्रिनु भयो।
यसो गर्नु, दुईवटा अलग अलग है, 2 केजी एक ठाउँमा।
अँ दुई ठाउँमा।
हाल्नु होला है, कतै हुनुहुन्छ।
हुन्छ, सबै झिक्यौँला। तपाईँको अब माथि तिम्रोमा झन् बाह्र तिम्रो।
आइस पनि उयो गरिदिइहाल्नु।
बच्चाहरू चाहिँ यहाँ रहेछ।
कि त मेरो यो हात भयो नि, मास्क गाह्रो भयो नि हातमा।
खुसी मास्क लगाएको थियो होला नि, मास्क लगाएपछि बाफ बजिहाल्छ नि।
हजुर। घर हिलमको बजार चाहिँ यही रहेछ, सबै डुबाएको यो सबै घर बस्ती उठ्यो
है।
खोलाले गर्दाखेरि बस्ती नै उठेको, के गर्नु, कत्रो ठुलो बजार थियो होला।
न त्यस्तो उ चढ्नु पर्दैन, त्यस्तो गाह्रो छैन।
आजको जस्तो छैन।
छैन छैन, आज
हामी अलिक बलियै रहेछौँ कि के रहेछौँ त भाइ?
हजुरहरू बलियो हुनुहुँदो रहेछ। हिजोको हेर्नु त भर्खरकै अलि उहाँ के भन्छ जवान।
झाँटेको कि चुटेको कि के भन्छ यसलाई? चुटेकै भन्ने। गहुँ टिपिरहेको छ है यहाँ चाहिँ। काला मारङ काला मारङ पुल।
दिएर हामी यहाँ रोकेको आधी घन्टा जति भइसक्यो। यस्तो नि हुन्छ।
हुन्छ नि दिदी।
अब हाम्रो सबै दशग्रह सिद्धियो। अब एकदम राम्रो बाटो आयो। अघिसम्म त खर्ट्याङ खुर्टुङ खर्ट्याङ खुर्टुङ, त्यही माथि बाटो बनाएर बन्द गरिदिएको, आउँदा आउँदै गाडी बिग्रिएको, कस्तो चाहिँ होला।
हाम्रो गाडी बिग्रिएको होइन, अर्को गाडी बिग्रियो।
यसैलाई भन्छ अभागी खप्पर जहाँ गए ठक्कर भन्दैन, त्यस्तै भयो। एकछिन त रमाइलो भइरहेको ठाउँमा त्यस्तो हुँदा त के भयो होला। अहिले चाहिँ हामी साखु आइपुगेको छौँ। अब फाइनल्ली पुग्न लाग्यौँ घर। हालत चाहिँ यस्तो छ पछाडिको सबैजना। जाँदाखेरि कस्तो फ्रेस थियो, आउँदाखेरि लापाक लुटुक भएर थाकेर सुतिरहेछ।